शङ्कराचार्यले यहाँ आएर भन्नुभयो, हेर्नुहोस्, नेपालको सेनाको कमान्डर इन चिफले गएर तपाईँको त्यो एउटा राणा भन्ने कमान्डर इन चिफ थियो, त्यसले न्यु के अरे त्यो अफ्रिकाको एउटा देशमा गएर त्यसले 36,000 करोड रुपियाँ ल्याएर खाएर वीरेन्द्रको वंश विनाश गरेर त्यही सेनापति र उसैका हरुवा चरुवा उसैले ल्याएको पैसा बाँडेर खानेहरू तिनीहरूले चाहिँ तपाईँको ज्ञानेन्द्रलाई हत्यारा भनिरहेका छन्। त्यही जातिका मान्छेहरू हामी आज मात्र चौकीदार हुने, मात्र चाहिँ इन्डियनहरूका चाहिँ ढोकामा कुर्ने, हाम्रा दिदीबहिनीहरूले आफ्नो त्यही इन्डियाका सहरहरूमा मासु बेच्ने। आज दक्षिण एसियामा सबभन्दा ठुलो बाधक को भएको छ? भारतीय विस्तारवादीहरू भएका छन्, भारतीय साम्राज्यवादीहरूका ती कुकुरहरू भएका छन्। आज मोदी भन्ने त्यो गद्दार, त्यो मोदी भन्नेले नेपाली जनता यहाँ भूकम्पले थिलो थिलो भएको बेला त्यसले यहाँ नाकाबन्दी लगाउने, तर ती मोदीको गुलामी गर्नेहरू, ती मोदीका कुकुरहरूलाई तपाईहरूले यहाँबाट लात हानेर खेद्नुपर्छ। आज अब यहाँ म अलि ढिला आएँ, सभापति को छ थाहा छैन, त्यसैले गर्दाखेरि हाम्रो स्वतन्त्र नागरिक समाजका जुन संयोजक हुनुहुन्छ हेमविक्रम सिलवाल, उहाँबाटै सुरु गर्छु। र यहाँ हाम्रो उद्घोषकजीलाई धन्यवाद दिन चाहन्छु मलाई बोलाउनु भएकोमा। र खास गरी म चाहिँ नि लामो समय अहिले झन्डै एक महिना जति बाहिर नेपाल बाहिर रहेँ र मलाई नयाँ दिल्लीमा एउटा कार्यक्रम भएको थियो त्यहाँको कन्स्टिट्युसन क्लबमा। त्यो सर्वपल्ली राधाकृष्ण त्यहाँका उपराष्ट्रपतिले पछि राष्ट्रपति भएका उहाँले स्थापना गरेको त्यो कन्स्टिट्युसन क्लबमा एउटा कार्यक्रम भएको थियो, जहाँ बदलाव के सारथी अथवा परिवर्तनका अगुवाहरूलाई अभिनन्दन गर्ने भनेर त्यहाँ विशेष अतिथिको रूपमा मलाई पनि निम्त्याइएको थियो। र त्यहाँ गएपछि मैले इन्डियनहरूले भने, मलाई त्यहाँका आयोजकहरूले भने तपाईँले केही विशेष यहाँ चाहिँ प्रवचन दिनु पर्यो, यहाँ इन्डियाभरिका जो परिवर्तन गरिरहेका छन् समाजलाई, समाजलाई जरैबाट परिवर्तन गर्न चाहने बदलावका सारथीहरू, the driver of the चेन्जहरू जुन छन्, जुन साइन्टिस्टहरू छन्, जुन पत्रकारहरू छन्, बुद्धिजीवीहरू छन्, प्राध्यापकहरू छन्, विभिन्न खेमाका व्यक्तित्वहरू छन्, उनीहरूको अगाडि तपाईँले पनि सम्बोधन गरिदिनु पर्यो भनेपछि एकछिन त म हक्क न बक्क भएँ। मैले त्यो इन्डियनहरूलाई के भन्नु, नेपालमा बोलिराखेका मान्छे अचानक इन्डियामा आएपछि बोल्ने के बोल्ने? अनि तैपनि मञ्चमा गइसकेपछि मैले चाहिँ के भने भने, यो माइक तानिदिनु न अलि माथि। मैले चाहिँ नि त्यहाँ गएर मैले मञ्चमा गइसकेपछि मैले के भने भने, तपाईँहरू यहाँ समाजलाई परिवर्तन गर्न चाहने मान्छेहरू हुनुहुन्छ, तर तपाईँहरूको समाजको सोच कस्तो छ यसको बारेमा म कुरा गर्न चाहन्छु भने मैले सोच के छ त भन्दाखेरि मेरो बाउ चाहिँ नि 2024 सालमा पश्चिमको बर्दिया जिल्लाबाट काङ्ग्रेसको आरोप लागेर वारेन्टेड भएर भारतमा स्वनिर्वासित भएको बेला हामी नेपालमा हाम्रो परिवारको बिचल्ली भयो। बिचल्ली भएपछि त्यो पढाइहरू छुट्यो, धेरै दुःख पाइयो। तैपनि जेन तेन प्रकारेन मैले एमए पास गरिसकेपछि म एउटा भारतको युनिभर्सिटीमा गएँ र त्यहाँ युनिभर्सिटीमा म पिएचडी गर्छु भनेर भनेपछि मलाई चिन्ने एउटा इन्डियन साथीले भन्यो, अरे बहादुर तेरे घर का हालत खराब है, तू चौकीदार बन जाना, पैसे आएंगे खाओगे, तिमीहरूले चाहिँ नि यहाँ पिएचडी गर्ने होइन भने उसले मलाई। अनि मैले भने के साँच्चै मैले पिएचडी गर्ने कि नगर्ने त? मैले यो कुरा दिल्लीमा बोलेको कुरा रिपिट गर्दैछु। मैले पिएचडी गर्ने कि नगर्ने भन्दाखेरि मैले भने पिएचडी गर्नका लागि त हामी गोर्खाली भनेका, नेपाली भनेका त इन्डियनहरूका चौकीदार, इन्डियनहरूका सिपाही, इन्डियनहरूका हरुवा चरुवा कुमारा हामीले कसरी पीएचडी गर्ने? त्योभन्दा बाहेक हाम्रो कुनै परिवारको इतिहास छ त? हाम्रो जातिको कुनै इतिहास छ त? मैले त्यो इतिहासको अध्ययन गर्न सुरु गरेँ र मलाई मेरा परम आदरणीय गुरु श्री योगी नरहरिनाथले धेरै कुराहरू नेपालको इतिहासको बारेमा भन्नुभयो। उहाँले भन्नुभयो, नेपाल मात्रै यस्तो देश हो जो विश्वमा समग्र सभ्यता, संस्कृति, भाषा, संगीत नेपालबाट सुरु भएको, किनभने नेपाल नै विश्वका एकमात्र तपाईँको चाहिँ परम अधिपति र देवताहरूका पनि देवता यो शिवको देश हो। त्यसैले सबै सभ्यताको र मानवताको सुरुवात नेपालबाट भएको छ भन्नुभयो। र त्यही जातिका मान्छेहरू हामी आज मात्र चौकीदार हुने, मात्र चाहिँ इन्डियनहरूका चाहिँ ढोकामा कुर्ने, हाम्रा दिदीबहिनीहरूले आफ्नो त्यही इन्डियाका सहरहरूमा मासु बेच्ने र होइन। यथार्थ के हो त भन्दाखेरि एउटा नेपालीले, एउटा गोर्खालीले के चाहिँ काम गरेको छ त इन्डियामा भन्दाखेरि मैले आधुनिक कालको इतिहासको कुरा गरेँ। त्यो पहिलोचोटि हेर्नुहोस्, भारतमा धेरै प्रकारका हमलाहरू भए र त्यो हमलामा सन् 1400मा समरकन्दको एउटा शासक जसले युरोपको एउटा ठुलो एम्पायर थियो त्यहाँ, अटोमन इम्पायर, अहिले सिन्जियन कन्ट्री भन्छ, त्यो पहिले अटोमन इम्पायर थियो। त्यो अटोमन इम्पायरलाई तपाईँको उसले 10 वर्ष ध्वंस पारेर लुटेको थियो। त्यो लुटेर सन् 1400मा दिल्ली आयो र त्यसले 2 वर्ष दिल्लीलाई लुट्यो र इन्डियनहरूलाई मार्यो, काट्यो र सरसुन के अरे त्यहाँको चाहिँ यमुना नदी रक्ताम्य भयो, लहु लहान भयो, लासै लासले भरियो र त्यहाँका चेलीबेटीहरूलाई बलात्कार गरियो। कतिलाई चाहिँ नि उसले मुसलमान शासक, समरकन्दको मुसलमान शासकले आफ्नो हरममा तपाईँको दासीको रूपमा लिएर गयो र त्यसले दिल्लीलाई 2 वर्षसम्म ध्वंस पारिसकेपछि त्यो नेपाल, चीन, जापान, भियतनाम, कोरिया लगायत सम्पूर्ण पूर्वी एसियालाई लुट्नका लागि उत्तरतिर आयो। त्यहाँ उत्तरमा आएपछि ब्रह्म तपाईँलाई थाहा छ, हरिद्वारको जब पहाडी इलाकामा उनीहरूको फौज प्रवेश गर्यो, त्यहाँ त्यसलाई रोक्नका लागि जुम्ला, पहिले नेपाल कुनै समय जुम्ला थियो, जुम्लाका त्यहाँका महाराज बलिराज शाहीका छोरा बसराज शाहीको नेतृत्वमा नेपाली सेना त्यहाँ खडा थियो। नेपाली सेनाले ढुङ्गाहरू, मुढाहरू र माथिबाट चाहिँ तपाईँको चाहिँ तोपहरू पड्काएर त्यो चाहिँ नि तैमुर लङको सेनालाई चाहिँ तपाईँको आतंकित पारेर जब तैमुर लङ भाग्यो, पछाडिबाट बसराज शाहीले उसलाई पिछा गर्यो र बसराज शाहीले तैमुर लङलाई खेद्दै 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 लगेर तपाईँको चाहिँ नि हरिद्वारबाट तपाईँको झन्डै झन्डै 6-7 किलोमिटर पर मोहन दर्रा भन्ने ठाउँमा बसराज शाहीले त्यो आतताई विश्वको हत्यारा, आफूलाई विश्वको तपाईँको चाहिँ विजेता भन्ने त्यो तैमुर लङलाई मारे बसराज शाहीले। बसराज शाहीले तैमुर लङको हत्या गरेपछि र त्यो मुस्लिम सेनालाई हराएपछि दिल्ली फेरि स्वतन्त्र भयो, दिल्ली फेरि स्वाधीन भयो। र तर ती दिल्लीका मान्छेहरू आज बसराज शाहीको सन्तानलाई चौकीदार बन भन्छन्। उनीहरू हामीलाई चौकीदार भन्दा बढी सम्झिँदैनन्। मैले भने तिनीहरूलाई कन्स्टिट्युसन क्लबमा मैले भने, तिमीहरूले हामीलाई मात्र चौकीदार भनिरहन्छौ, जबकि तिमीहरूको स्वाधीनता, तिमीहरूको स्वतन्त्रता र तिमीहरूमाथि भएको अत्याचारको बदला एउटा नेपाली बहादुर बसराज शाहीले लिएको थियो। म त्यसैको सन्तान हुँ आज। तर तिमीहरू हामीलाई चौकीदार भन्दा बढी देखाउन चाहँदैनौ। अनि के का बदला हो, के को परिवर्तन, के को तिमीहरूको सोचाइमा जब यस्तो अँध्यारो छ, जब हामीप्रति हामीले तिमीहरूको राष्ट्रलाई मुक्ति दिने, तिमीहरूको राष्ट्रलाई स्वाधीनता दिने, तिमीहरूको राष्ट्रलाई रक्षा गर्ने, हामीहरूलाई तिमीहरूले चौकीदार बन, कुल्ली बन, र चाहिँ तपाईँको भिख माग भनेर भन्ने, हाम्रा चेलीबेटीहरूलाई वेश्यावृत्ति गराउने, तिमीहरूको खोइ दिमागमा बदलाव। त्यसैले यो बदलावको सारथी भन्ने कुरा त्यति बेलासम्म म हुन्छ भन्ने कुरा म मान्दिनँ जति बेलासम्म तिमीहरूले आफ्नो सोच बदल्दैनौ, जति बेलासम्म तिमीहरूले नेपालप्रति जुन आँखाले हेरेका छौ, तिमीहरूले आज नेपालमा आफ्ना भाडाका टट्टुहरू पठाएर, आफ्ना दास दलाल कुत्ताहरू पठाएर यहाँ नेपाली जनता, नेपालको राष्ट्र, नेपालको संस्कृति, नेपालको जनजीवनलाई तहस नहस पारिरहेका छौ। तिमीहरू कसरी बदलावका सारथी हुन सक्छौ? तिमीहरू त विस्तारवादी हौ। तिमीहरूको विस्तारवादी सोच बदल, होइन भने तिमीहरू कहिले परिवर्तन हुन सक्दैनौ। आज धेरै वक्ताहरूले यहाँ बोल्नुभयो, तर कसैको पनि हिम्मत मैले देखिनँ कि भारत एउटा विस्तारवादी साम्राज्यवादीहरूको एउटा हलदार दलाल देश हो। त्यो दलाल देशको विरुद्ध नेपाली जनता जबसम्म कोटी कोटी जनताहरू उठ्दैनन्, यो राष्ट्र मुक्त हुन सक्दैन। हामीलाई चौकीदार भन्दा उनीहरूले माथि कहिल्यै जान दिँदैनन्। हेर्नुहोस्, आज उनीहरूले पाकिस्तानको उन्नति हेर्न सक्दैनन्, तिब्बतको उन्नति हेर्न सक्दैनन्, बर्माको उन्नति हेर्न सक्दैनन्, उनीहरूले नेपालको उन्नति हेर्न सक्दैनन्, श्रीलङ्काको उन्नति हेर्न सक्दैनन्। आज चीनले हामी सडक बनाइदिन्छौँ, हामी तपाईँको चाहिँ प्रगति ल्याइदिन्छौँ, हामी परिवर्तन ल्याइदिन्छौँ भन्दाखेरि आज दक्षिण एसियामा सबभन्दा ठुलो बाधक को भएको छ? भारतीय विस्तारवादीहरू भएका छन्, भारतीय साम्राज्यवादीहरूका ती कुकुरहरू भएका छन्। आज मोदी भन्ने त्यो गद्दार, त्यो मोदी भन्नेले नेपाली जनता यहाँ भूकम्पले थिलो थिलो भएको बेला त्यसले यहाँ नाकाबन्दी लगाउने, तर ती मोदीको गुलामी गर्नेहरू, ती मोदीका कुकुरहरूलाई तपाईहरूले यहाँबाट लात हानेर खेद्नुपर्छ, होइन भने तपाईँ नेपाली हुन सक्नुहुन्न, यो देश रहने छैन, यो राष्ट्र रहने छैन। त्यसैले म भन्छु, धेरै प्रकारका वक्ताहरू देखिन्छन् यहाँ, तर ती वक्ताहरूले यथार्थ बोल्दैनन्, राष्ट्रको मर्म बोल्दैनन्, हाम्रो पीडा बोल्दैनन्। नेपाल राष्ट्रमाथि आज तपाईँलाई थाहा छ, आफूलाई हिन्दू भन्ने मोदी, त्यसले इन्डियालाई हिन्दू बनाओस् त तिनीहरू सक्दैनन्। अस्ति यहाँ शङ्कराचार्य आउनुभएको थियो द्वारिकाको, उहाँले भन्नुभयो मोदी भनेको ठग हो। शङ्कराचार्यले यहाँ आएर भन्नुभयो, हेर्नुहोस्, नेपालको सेनाको कमान्डर इन चिफले गएर तपाईँको त्यो एउटा राणा भन्ने कमान्डर इन चिफ थियो, त्यसले न्यु के अरे त्यो अफ्रिकाको एउटा देशमा गएर त्यसले 36,000 करोड रुपियाँ ल्याएर खाएर वीरेन्द्रको वंश विनाश गरेर त्यही सेनापति र उसैका हरुवा चरुवा उसैले ल्याएको पैसा बाँडेर खानेहरू तिनीहरूले चाहिँ तपाईँको ज्ञानेन्द्रलाई हत्यारा भनिरहेका छन्। बुझ्नु हो, पैसा खाने यिनीहरू अनि दलाली गर्ने यिनीहरू, विदेशीहरूको ठेक्का लिने यिनीहरू। आज म भन्छु, यहाँ कति वक्ताहरू तपाईँले देख्नु, कसैले क्रिस्चियनहरूले कसरी नेपालमा यो बदमासी गरे तपाईँहरूलाई थाहा छ? धर्मनिरपेक्षता कसरी आए तपाईँहरूलाई थाहा छ? कसरी नेपाललाई चाहिँ यो तपाईँको खण्डित गर्नका लागि यो तपाईँको सङ्घीयता आयो तपाईँहरूलाई थाहा छ? यो चाहिँ तपाईँको प्रोजेक्ट जोसुवा 2 भन्ने क्रिस्चियन इभान्जलिस्ट क्रुसेडीहरूको योजना थियो। त्यसको बारेमा मैले 2064 सालबाट सार्वजनिक रूपमा पत्र पत्रिकामा बोलिरहेको छु, 2004 सालबाट मैले बोलिरहेको छु। तर यहाँका आफूलाई बुद्धिजीवी बनाउँदाहरू ती क्रिस्चियन इभान्जलिस्ट प्रोटेस्ट्यान्टहरूको विरोधमा बोल्न कोही पनि सक्दैन। सबैको मुखमा गुलियो माण लागेको छ। तपाईँले हेर्नुहोस्, दोष नेपाली जनतालाई छैन, नेपालका बुद्धिजीवीहरूलाई छैन। नेपालका बुद्धिजीवीहरू नेपाली जनतालाई सत्य जानकारी नै छैन। त्यो सत्य जानकारी दिने जुन भूमिका बुद्धिजीवीहरूको हुनुपर्थ्यो, आफूलाई तथाकथित राष्ट्रवादी भन्नेहरू पनि तपाईँका कस्ता छन् भने तपाईँले कमल थापा भन्ने एउटा दलाल राष्ट्रवादी देख्नु भएको छ नि, त्यो मण्डलीले म चुनौती दिन्छु यहाँबाट, कहिल्यै काला पानी नाला पानीको कुरा गर्यो? हो, हेर्नुहोस्, त्यो गोविन्द गौतमलाई मारेको विरोधमा यहाँ मिनराज गुरुङ भन्ने हाम्रो यहाँ पछाडि बस्नु भएको छ, उहाँले काठमाडौँमा 26वटा सभा गर्नुभयो। तर त्यो कमल थापाले गर्यो?
अनि एक थरी दलालहरू फेसबुकमा मलाई के लेख्छन् भने सबै राष्ट्रवादी मिल्नु पर्यो। कहाँ छन् राष्ट्रवादी? राष्ट्रवादी लेख्दैमा राष्ट्रवादी हुन्छ? अहिले कमल थापाले धर्म र तपाईँको राजतन्त्रको बारेमा एउटा मेची महाकाली अभियान गर्यो नि, त्यो कहाँबाट गर्यो? केपी ओलीले भन्यो त राप्रपासँग नमिल्ने, तँलाई म 2 करोड रुपियाँ दिन्छु। त्यो 2 करोड खाएर नक्कली नाटक गर्यो के कमल थापाले। जे पनि उसको व्यापार पैसामा चल्छ। त्यस्तालाई राष्ट्रवादी मान्ने, त्यस्ता अगाडि लागेर नै नेपाली जनता अगाडि नआएका हुन्। तर सही रूपमा यदि सच्चा राष्ट्रवादी देशभक्तहरू अगाडि आउँछन् भने नेपाली जनता जहिले पनि बलिदान दिन तत्पर छन्, नेपाली जनता आन्दोलन गर्न तत्पर छन्। म गत वर्ष 2018 सन् 2018 म अमेरिका गएँ। 7 लाख नेपालीहरू छन् अमेरिकामा। सबैले मलाई साथ दिन्छौँ, तिमी हिन्दू राष्ट्रको कुरा गर भने। मैले भने हिन्दू राष्ट्रको मात्रै किन कुरा किन? हिन्दू राष्ट्र हटाउनेले हिन्दू राजा हटाए, हिन्दू सेना हटाउने, कुनै हिन्दू जे छ जसमा हिन्दुत्व गाँसिएको छ अथवा नेपाली सभ्यता संस्कृति गाँसिएको छ त्यसलाई खतम पार्नलाई त क्रिस्चियनहरूले डलरको ओहिरो खनाइरहेका छन्, नागरिक समाज भन्ने दासहरूको जत्था बनाएका छन्, अर्को राजनीतिक दल भन्ने अरू जत्था गुन्डाहरूका ग्याङहरू छन्, अर्को चाहिँ तपाईँको यो अर्को ग्याङ चाहिँ तपाईँको यो ब्युरोक्राट्स भनेका त नेपालमा सदा के अरे त्यो जिउँदो सलामी मरे मलामी भने जस्तो तिनीहरूको काम छ। त्यसैले गर्दाखेरि यी सारा चाहिँ विदेशीहरूका दलालहरूले नेपाल राष्ट्र, नेपाली जनता र हामीहरूलाई कहिल्यै उठ्न नदिने गरी विदेशीहरूको अगाडि आत्मसमर्पण गरिरहेका छन्। तर यस्तो बेलामा तपाईँहरूले चाहिँ नेपाल भन्ने देशको आवाजमा एक हुनुपर्छ भनेपछि सारा नेपालीहरू, कोही हिजो एमालेका, हिजो माओवादीमा लागेका, हिजो काङ्ग्रेसमा लागेका सारा नेपालीहरूले एकमतमा भने हामी तपाईँका साथमा छौँ भने मलाई अस्ति म अहिले म भर्खर प्लेनबाट बिहान आइपुगेँ हुँ यहाँ काठमाडौँ। मलाई चाहिँ दिल्लीमा म एक महिना बसेँ। मलाई जति बेला अभिनन्दन इन्डियनहरूले अभिनन्दन गरेर मलाई कार्यक्रम गरेपछि बदलावको सारथीमा उनीहरूले मैले बोलेको कुरालाई त्यहाँ एकजना चाहिँ अमेरिकाको बिल गेटको CEO आएको रहेछ जागिर छोडेर गाई पाल्न। उसले भने प्रेम कैदी आपकी तरह ऊर्जा देने वाला वक्ता कोही नहीं देखा, हिंदुस्तान को बदलना है तो आपको सारे हिंदुस्तान में भाषण करते हुए ले जाना है भनेर भन्यो। हेर्नुहोस्, त्यो मेरठमा अहिले गाई पालेर बसेको छ त्यो मान्छे। र मैले उसलाई भनेको थिएँ कि हेर, तिम्रो राष्ट्र कहिल्यै मुक्त हुने थिएन। इन्डिया कसरी मुक्त भएको? इन्डिया नेहरूले गान्धीले मुक्त गरेको देश होइन, इन्डिया सुभाष चन्द्र बोसले मुक्त गरेको हो। र सुभाष चन्द्र बोसले जब विद्रोह गरायो भारतमा भएका सबै सैनिकहरूमा, ब्रिटिस इन्डियाका सेनामा विद्रोह गराउँदाखेरि मुगल, मराठा र सिखहरूले विद्रोह गरे। मुसलमानहरू, सिखहरू, तपाईँको चाहिँ नि मराठाहरूले विद्रोह गरे। तर गोर्खाले विद्रोह गरेन भने हाम्रो राष्ट्र मुक्त हुन सक्दैन भने सुभाष चन्द्र बोसले। र उनी पोन्डिचेरीका स्वामी कहाँ उनी गए र पोन्डिचेरीको स्वामीलाई भने, प्रभु हमारा इतना बड़ा खून बहा दिया हमने, हमारा देश तो मुक्त नहीं हो रहा है, क्या करे? क्यों बेटा, क्या बात है भनेर स्वामी अरविन्दोले सुभाष चन्द्र बोसलाई भन्नुभयो, के छ, के गर्न सक्छु मैले? जब तक गोर्खा विद्रोह नहीं करेंगे हिंदुस्तान आजाद नहीं होगा। तो गोर्खा तो विद्रोह करेंगे ना, हमारे चेले हैं। उहाँले कुँवर इन्द्रजित शाही, जसलाई तपाईँहरूले डाक्टर केआइसीको नाममा चिन्नुहुन्छ, नेपालमा उहाँ प्रधानमन्त्री पनि हुनुभएको थियो। कुँवर इन्द्रजित शाहीलाई उहाँले हेल्थ पढाउनु भएको रहेछ स्वामी अरविन्दोले, पोन्डिचेरीका स्वामीले। उहाँले सेनामा सुबेदार भएका कुँवर इन्द्रजित शाहीलाई बोलाउनु भयो। अरे शाही, तू क्या है? तू हिन्दू नहीं है, क्यों क्रिश्चियन का गुलामी कर रहा है?
मैं तो कहाँ गुलामी कर रहा हूँ गुरुदेव, मैं तो एक सैनिक हूँ, जो मेरा मालिक है उसका रक्षा करता हूँ। मालिक क्या तू क्रिश्चियन को मानेगा? हिंदू हो, हिंदू राजकुमार है तू, तुझे अंग्रेजों का नहीं, अपने राष्ट्र का, अपने दोस्तों का, अपने हिंदुओं के पक्ष में आना चाहिए। मैं तैयार हूँ गुरुदेव भने कुंवर इन्द्रजीत शाहीले, अर्थात् डाक्टर केआई सिंहले। डाक्टर केआई सिंहले भारतका गोर्खाली सेनामा विद्रोह गराउनु भयो र आधा जति सैनिकहरू तपाईँको छैन केमा गए त? आजाद हिन्द फौजमा गए। गएपछि अनेक अङ्ग्रेज त्यहाँको भाइसरायले भने रे, जब गोर्खाले नै हाम्रो सुरक्षा गर्दैनन् भने हामी अब सुरक्षित छैनौँ, हमें हिन्दुस्तान छोड़ देना चाहिए। मैले बदलाव के सारथीको कार्यक्रम आयोजकलाई भने, तुम्हारे देश की आजादी किसने कराई? नेपाली सैनिकों ने कराई, गोर्खा सैनिकों ने। मुगल, सिख और मराठा तो तुम्हारे साथ थे, अगर गोर्खे अंग्रेजों के साथ चले जाते तुम्हारा देश दक्षिण अफ्रीका की तरह 50 साल तक भी और गुलाम हो सकता था। तुम्हारे राष्ट्र को आजादी किसने दिलाई? गोर्खों ने। आज तुम्हारे देश की सीमा की सुरक्षा कौन करता है? गोर्खे करते हैं। जब तक 5th GR, 6th GR, 11th GR का सिपाहीहरू जाँदैनन्, भारतको कुनै पनि युद्धमा भारतले केही पनि लछार्न सक्दैन। कहिल्यै लड्दै नलडेका जातिका मान्छे सेनामा हालेर हुन्छ? नेपालीहरूसँग मात्रै त्यस्तो मिलिटेन्सी छ जो लड्न सक्छन्। एउटा खुकुरीले, एउटा गोर्खालीले तपाईँको 50 जना आतंकवादीहरूलाई मारिदियो अफगानिस्तानमा, र उसलाई तपाईँको कसैले नपाएको तगमा दिइन् बेलायतकी महारानीले। यस्तो जाति हो नेपालीहरूको, हाम्रो जाति। र गोर्खालाई तिमीहरू चौकीदार भन्ने, तिमीहरू कसरी बदलाव ल्याउन सक्छौ समाजमा भनेपछि इन्डियनहरूको दिमाग चक्रायो, इन्डियनहरू छक्कै परे। अरे हम लोगों को पता ही नहीं था कि हम हमारे लिए गोर्खे इतना बड़ा काम कर रहे हैं, हमारी आजादी गोर्खों से जुड़ी हुई है, हमारी सुरक्षा गोर्खों से जुड़ी हुई है, हमारा सब कुछ गोर्खों से जुड़ी हुई है, मगर तुम लोग दार्जिलिंग में क्या कर रहे हो नेपालियों के साथ, उत्तराखंड में क्या कर रहे हो, और हिंदुस्तान की हर गली में तुम लोग साला हमें कुत्तों की तरह व्यवहार करते हो, और तुम्हारी स्वाधीनता, तुम्हारी स्वतंत्रता, तुम्हारी प्रगति, आज तुम्हारी सुरक्षा, तुम्हारे देश की सुरक्षा हम नेपाली लोग करते हैं, तुम लोग क्या समझते हो? मैले दिल्लीका साथीहरू, केही युवाहरू मसँग आए र तपाईँ भन्नुहोस् दाइ के गरौँ? आज हेर्नुहोस्, मेरो जस्तो नाक भएका असली गोर्खालीहरू भारतमा लगभग 20 करोड रहेछन्। 10 करोड त नेपालमै आफ्नो सम्बन्ध भएका, बाँकी चाहिँ नेपालमाथि बेस्ट अरू 10 करोड गर्दाखेरि लगभग 20 करोड रहेछन्। जब त्यहाँ 27, 28 करोड मुसलमानले त्यहाँको राजनीतिलाई नियन्त्रण गर्न सक्छन् भने 20 करोड गोर्खालीहरूले यदि साँच्चै एकता एकगठ हुने हो भने त तिनीहरूले त इन्डियाको राजनीति पनि हाम्रो मुठीमा आउन सक्छ। खालि इन्डियनहरूले मात्रै यहाँ नागरिकता किन्ने, नागरिकता किन्न पाएन भनेर त्यो वीरेन्द्र शाहको परिवारलाई यिनीहरूले तपाईँको कसरी मारे हेर्नुहोस्। क्रिश्चियनसँग मिलेर इन्डियनहरूले वीरेन्द्र शाहको वंश विनाश गरे, पैसाको लेनदेन भयो नाइजेरियामा। यो भन्ने मान्छे प्रेम कैदी होइन, यो भन्ने मान्छे द्वारकाका शङ्कराचार्य हुनुहुन्छ। उहाँले अस्ति पशुपतिमा मसँग अन्तर्वार्ता दिँदा भन्नुभयो र नाइजेरियामा गएर 36 करोड ल्याउने को, 36,000 करोड ल्याउने त्यो राणा हो, यहाँ कमान्डर इन चिफ थियो। र त्यसलाई यिनीहरूले पछि बेलायतमा राजदूतको पद किनेर गयो, त्यो त्यही राणा हो हत्यारा। र यो जबसम्म नेपाली सेनाले यस्तो हत्यारा जर्नेलहरू, हत्यारा राष्ट्रघाती जर्नेलहरूलाई तपाईँको चाहिँ उनीहरूको केस उखेलेर तिनीहरूलाई दण्डित गर्दैन, तिनीहरूलाई कटघरामा हाल्दैन, कोर्ट मार्शल गर्दैन, नेपाली सेनालाई विघटन गर्ने षड्यन्त्र तपाईकोमा नेपाली जनताले साथ नदिन सक्छ। त्यसैले म भन्छु कि अहिलेको नेपाली सेनाका नायकहरूलाई तिमीहरू यदि नेपाली जनताको साथ समर्थन चाहन्छौ, यो देवाधिदेव महादेवको सेना यस्तै रहिरहोस् भन्ने चाहन्छौ, यो राष्ट्रको रक्षा गर्ने तिमीहरूको अभियान सफल रहिरहोस् भन्ने चाहन्छौ भने तिमीहरूले त्यस्ता चाहिँ नि त्यो जुन हत्यारा जर्नेलहरूलाई को को हुन् पत्ता लगाएर दण्डित गर्नुपर्छ। यदि जीवित छन् भने, र मरिसकेका छन् भने त तिनीहरूको शाखा सन्तानबाट केही न केही चाहिँ तपाईँको त्यो लुटको 36,000 करोड रुपियाँ राष्ट्रको ढुकुटीमा दाखिल गर्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँहरूलाई, मैले इन्डियनहरूलाई भने दिल्लीमा कि तिमीहरू नेपाल भनेको के हो? नेपाल भनेको हेर मस्टो देवताद्वारा रक्षित, पृथ्वीको राजा मस्टो देवताले रक्षा गरेको देश हो नेपाल। कसैले पनि नेपालप्रति आँखा लगाउँछ भने त्यो चाहिँ नि बेलायतले जसरी नेपालमाथि हमला गरेपछि संसारमा उसको जुन आक्रमण, जुन उसको चाहिँ सूर्य कहिले नअस्ताउने जुन अभियान थियो, हार्दै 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 बेलायत पनि खुम्चेर जानु पर्यो। यदि हिजो तिमीहरूको मालिक नै खुम्च्याउने देश हो नेपाल, यदि तिमीहरू सधैँ नेपालको विरुद्ध न्यु खोजिराख्छौ, नेपालले हेपिराख्छौ, चेपिराख्छौ भने तिमीहरूको के दुर्गति हुन्छ भन्ने कुरो तिमीहरूले अहिले बुझ्न सकेका छैनौ। तिमीहरूको दुर्गति हुन्छ। तिमीहरू एक त आर्थिक रूपमा त्यसै पनि धराशायी भएको, भ्रष्टाचारले डुबेको, साम्राज्यवादीहरूको अहिले पनि गुलामी गरिरहेको, तिमीहरू कहिले उठ्न नसक्ने देश हौ। तिमीहरूले छरछिमेकप्रति अत्यन्त क्रूर व्यवहार गरेका छौ। म यहाँ प्रचण्डलाई गाली गर्न आएको होइन, म यहाँ केपी ओलीलाई गाली गर्न आएको होइन, म यहाँ चाहिँ तपाईँको अरू कुनै दास र दलालहरूलाई गाली गर्न आएको होइन। मातृका प्रसाद कोइरालालाई मैले भने, ए मातृका बाबु, तपाईँ काङ्ग्रेसको सभापति होइन, तपाईँहरूले राष्ट्रघात गर्नुभयो, दिल्ली सम्झौता गर्नुभयो भनेपछि, अरे प्रेम बाबु के कुरा गर्नुहुन्छ, भित्र के सम्झौता भयो? हामीले त अल इन्डिया रेडियोबाट सुने हो, हामी त बाहिर गल्लीमा हिँडिराखेका थियौँ दिल्लीमा। हो, यी जो सिंहदरबारमा बस्ने यी दास दलाल जो दिल्लीको आदेश मान्ने, वासिङटनको आदेश मान्ने छन् नि, यी दास दलालहरू हुन्। यी दास दलाललाई ठुला मान्छे मानेर म विरोध गर्ने पक्षमा छैन। केपी ओली भन्ने दास त्यो कुनै मान्छे होइन, त्यसको कुनै हैसियतै छैन। लाएर आएको काम गर्नलाई तिनीहरू उठेर माथि राखिएका मान्छेहरू हुन् र त्यसैले गर्दाखेरि त्यस्ता मान्छेको मैले विरोध गर्दिनँ। विरोध मैले कसको गर्छु? यिनीहरूका मालिकहरू जो पश्चिमा साम्राज्यवादी शक्तिहरू छन्, जसले तपाईँको चाहिँ युरोपमा पहिले पहिलो र दोस्रो विश्वयुद्ध भयो, अब उनीहरू युरोपमा विश्वयुद्ध होस् भन्ने चाहँदैन। उनीहरू एसियामा, अफ्रिकामा युद्ध चाहन्छन्, यहाँ हतियार बिक्री गराउन चाहन्छन्। त्यसको लागि हाम्रा जातहरू बदलिदिन्छन्, हाम्रो इतिहास बदलिदिन्छन्, हाम्रो सोच बदलिदिन्छन्, हाम्रो संस्कृति बदलिदिन्छन् र हाम्रा शासक बदलिदिन्छन्। जो उनीहरूको भनाइ मान्दैन उसको दुर्गति गर्छन्। कसको जस्तो? यो वीरेन्द्रको वंश विनाश गरे जस्तो। तपाईँलाई उहाँ देख्नु भएको छ नेपालगञ्जमा प्रजातन्त्र ल्याउने, आफ्नो गद्दी थापेर प्रजातन्त्र ल्याउने त्रिभुवनको शालिग तोडेर राखिएको छ त्यहाँ। कसले? इन्डियनहरूले तोडेको, नेपालीहरू कोही मधेसीले तोडेको होइन। मधेसी भनेका त इन्डियनहरूका तलब खाने जागिरे राजनीतिज्ञहरू, ती भनेका भर्ना भएका गुलामहरू। त्यस्ता गुलामको म विरोध गर्दिनँ। म भारतीय विस्तारवाद र मोदीको अखण्ड भारत भनेर नेपाल खाने त्यो चाहिँ विस्तारवादीको म विरोध गर्छु। त्यसले जुन त्रिभुवनको शालिग, हाम्रो प्रजातन्त्रको प्रतीक त्रिभुवनको शालिग भत्काएको छ, त्यसको लागि मोदीलाई म थुक्छु र गम्भीर परिणाम हुने यहाँबाट चेतावनी दिन्छु। वीरेन्द्रको शालिग नेपालगञ्जमा भत्काइयो, त्यो नेपालीहरूले भत्काएको होइन, त्यो इन्डियनहरूले सीआरपीले आएर भत्काएको हो। त्यसैले गर्दा भारतीय विस्तारवादीहरू तिमीहरू भनेका अमेरिकनहरूका बेलायतीहरूका दास हौ, तिमीहरूको कुनै हैसियत छैन, तिमीहरूको गम्भीर परिणाम हुन सक्छ। म तिमीहरूलाई चुनौती दिन्छु। यहाँ मालिक लैचरमा बसेको छ, निर्णायक अधिकार पहिले नारायणहिटीमा थियो, अहिले लैचरमा छ। म लैचरको त्यो पुरीलाई भन्छु, तिमीले यदि नेपालको आन्तरिक मामलामा धेरै हस्तक्षेप गर्यो र हामीले फिफ्थ GR, sixth GR, 11th GR का सेनाहरूलाई मात्र भड्काइदियौँ भने तिम्रो देशलाई तपाईँको चाहिँ अहिले के खा भन्ने आएको छ नि प्रधानमन्त्री पाकिस्तान इमरान खान, इमरान खानले यिनीहरूलाई ढुटो पारिदिन्छ। जय गोरख।